पनि मेकअप गर्न चाहिँ खासै रुचाउनुहुन्न होइन, तर आज चाहिँ हामी मेकअपमै देखिरहेछौँ, राम्रै देखिरहेछौँ यहाँलाई चाहिँ। यो यही आउनको लागि हो कि अरू पनि केही त्यस्तो
यही आउनको लागि हो।
किन चाहिँ यति मेकअप हजुर खासै हजुर मेकअप गर्न मन पराउनुहुन्न नि त, त्यत्तिकै हुनुहुन्छ नि त।
अब म चाहिँ रेखा दिदीको क्रस होइन, रेखा दिदीलाई चाहिँ म सानैदेखि एकदमै धेरै उहाँबाट इन्सपायर भएको म यो फिल्डमा आउनको लागि चाहिँ, अनि उहाँलाई भेट्ने भनेर मेकअप गरेँ।
अघि हजुरसँग कुरा गर्दाखेरि पहिलेको क्रस हो भनेर भन्नुभएको थियो, अनि फेरि मैले हजुर क्रस गरेँ अहिले चाहिँ हुनुहुन्न भनेर भन्दाखेरि अहिले पनि हो भनेर भन्नुहुन्छ।
हजुर, अहिले नि हो, स्टिल अहिले नि हो भन्ने
नजिकै एउटा क्रस बसिरहँदाखेरि कस्तो फिल भइरहेछ, मुटुढुकढुक हुन्छ नि,
लास्टै निस्केला जस्तो भएको छ।
केही भन्न मन लागेको छैन त्यति नजिक हजुर एकदमै बसिरहँदा?
भन्न त कति।
ओके, रेखा दिदीलाई केही भन्नु त्यो हुन्छ नि, एकदमै फ्यान हो कि उहाँहरू चाहिँ अघि नै भनिराख्नु भएको थियो कि बडो तारिफ गरिराख्नु भएको थियो हजुरको बारेमा होइन।
होइन, म त कहाँ देखेको कहाँ देखेको, स्क्रिन र बाहिर त मतलब डिफ्रेन्ट देखिन्छ नि त। अनि त्यसपछि मैले कहाँ देखेको कहाँ देखेको भनेको सिरियलमा देखेको रहेछ होइन। अनि हाम्रो पहिले पनि भेट भइसकेको रहेछ, मैले बिर्सेछु। पहिला पनि हाम्रो भेट भइसकेको रहेछ, धेरै वर्ष भयो होला होइन। तर उहाँले राम्रो गरिरहनु भएको छ अनि कस्तो राम्री बोल्नुहुन्छ, हिसी परेकी। उहाँलाई के भन्ने, एकदम राम्रो गरिरहनु भएको छ, अझै राम्रो गर्नुहोस्। अब त मैले सिक्नुपर्ने बेला आएको छ नि, मैले के भन्नु र होइन। एकदम राम्रो छ, धेरै धेरै शुभकामना।
ओके, अब केही शुभकामना शब्द लेखौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
अब यता बोइजतिर
हामीसँग गजब कृष्ण हुनुहुन्छ, केही शुभकामना शब्द मिस स्टाइलका लागि।
हाम्रो प्रोफेसनमा त झन् यो त एकदमै निडेडै छ। त्यो भएको कारणले जे गर्नुभएको छ एकदमै धेरै राम्रो छ, एकदम खुसी छु म र बेस्ट विसेस भन्न चाहन्छु। भोलि अब जस्तै हामी चाहिँ यहाँबाट सिकेर बाहिर गएर केही गरौँ भन्ने सोचको युवाहरू हो नि त हामी चाहिँ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो खोल्दाखेरि चाहिँ एउटा उत्साह, एउटा ऊर्जा मिलेको छ मलाई चाहिँ। धेरै राम्रो होस्, सक्सेस हुनुहोस्। धन्यवाद।
अब मिसेस नेपाल वर्ल्डको तिनजनाको तर्फबाट एकजना विनर डेलिनाजीलाई हार्दिक अनुरोध गर्छु।
हजुर नमस्ते। सर्वप्रथम चाहिँ स्टाइल ब्युटी सलुनलाई हामीलाई यहाँ ग्रान्ड ओपनिङमा स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र म चाहिँ एउटा पेसाले दन्त चिकित्सक पनि हो र I know what beauty is र ब्युटीले कतिको कन्फिडेन्स दिन्छ भन्ने कुरा पनि थाहा छ। र यहाँनिर यति राम्रो सर्भिसेसहरू यहाँले प्रोभाइड गरिरहनु भएको रहेछ होइन, त्यसको लागि पनि हामी डेफिनेटली आउनेछौँ त्यो सर्भिसहरू लिनलाई। And I wish a great success ahead. तपाईँहरू धेरै धेरै ग्रो गर्नुहोला, यही नै मेरो शुभकामना छ।
हस्, अब शुभकामना शब्दका लागि सुरुमा आजको विशेष व्यक्तित्व।
मिसेस नेपाल वर्ल्डलाई पनि सोधिहाल्छु म होइन। जसरी चाहिँ के छ भने ब्युटीलाई अब किनभने जसरी भन्ने क्वेसन्सहरू त सोसाइटीले त गर्यो होला नि त, कसरी ट्याकल गर्नुभयो?
यस्तो हो, अब अघि म्यामले भने जस्तै अहिले चाहिँ त्यो कन्सेप्ट अलिकति चेन्ज हुँदै पनि आइरहेको छ समाजको होइन, हेर्ने दृष्टिकोण पनि अलिकति फरक पनि भइरहेको छ। र मेरो केसमा चाहिँ my family is very supportive. अहिले त्यस्तो सबै हस्बेन्ड एन्ड वाइफ दुइटैले चाहिँ इक्वल प्यारेन्टिङ रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने खालको कन्सेप्ट आइरहेको छ अहिले होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको डिफिकल्ट सिचुएसनमा, त्यो च्यालेन्जिङ सिचुएसनमा चाहिँ हामी त्यति पर्दैनौँ पनि है। र त्यो कुराहरू चेन्ज भइरहेछ, which is very nice अहिले यो सोसाइटीमा। र बिङ अ म्यारिड पनि हामीले धेरै कुराहरू आफ्नो सपनाहरू होइन, अझै एम्बिसनहरू पुरा गर्न सक्छौँ भन्ने एउटा इक्जाम्पल हामीले नै सेट गर्ने हो। यो बिस्तारै भइ पनि रहेछ जस्तो लाग्छ।
सो सेम नै हो, अब म्यारिज भयो भन्दैमा लाइफ एन्ड हुन्छ भन्ने छैन होइन। सो अब यसको चाहिँ अब धेरै भनौँ न फाइदाहरू छ। अब इफ हजुरको अब भनौँ न हामीले यता इनलजहरू सबै सपोर्टिभ हुनुहुन्छ, हाम्रो हस्बेन्ड सपोर्टिभ हुनुहुन्छ भने अनि आफै पनि एउटा हुन्छ नि मैले चाहिँ यो गर्नै पर्छ हुन्छ नि। अब मैले चाहिँ भनौँ न अब आफ्नो फिल्डमै होस्, अब जस्तो म सेल्स एन्ड मार्केटिङ म्यानेजर हो भिभान्ता होटलमा होइन। अब मैले मेरो करियर यसरी नै लानुपर्छ भन्ने पहिला पनि थियो बिहेभन्दा अगाडि, सो अहिले पनि छ होइन। सो कसरी हामीले लान्छौँ र आफू कस्तो खालको क्यारी गर्छौँ हामीले आफैलाई होइन, त्यसमा पनि भर पर्छ। अनि अरू सपोर्ट गर्ने मान्छे त हुनुहुन्छ, अब पहिला जस्तो त छैन नि त अब फ्यामिलीहरू पनि। सो अहिले एकदम प्रोग्रेसिभ भइरहेछ नेपालमा पनि। सो अलिअलि एक्जाम्पल त I believe हामी तिनजना नै छौँ होइन, because we all three are married, तैपनि हामीले आफ्नो करियर सबै कुरा हुन्छ नि अगाडि नै लगाएछौँ भन्नुपर्छ।
तपाईँको
मेरो चाहिँ विवाह गरिसके पश्चात चाहिँ जीवन सुरु भएको हो कि खासमा होइन। के गर्नुपर्छ भनेर चाहिँ मैले विवाह गरेर बच्चा जन्माइसकेपछि मात्रै थाहा भएको हो कि।
सो मैले चाहिँ मलाई अस्ति क्वेसनमा पनि सुन्दरतालाई कसरी व्याख्या गर्नुहुन्छ भनेर क्वेसन आएको, त्यही क्वेसनलाई एन्सर दिँदा म विनर भएको हो खासमा होइन। तर मैले बाहिरी सुन्दरता पनि चाहिन्छ र भित्री सुन्दरता चाहिँ मान्छेको सबैभन्दा ठुलो कुरा हो भनेर त्यहाँ मैले प्रेजेन्ट गरेको थिएँ। तर अब अहिलेको जेनेरेसनमा के छ भने हामीले उहाँ रेखा म्यामले दिदीले भनेको पनि के भनिछु भने जस्तै हामीले त शास्त्रमै लेखेको छ नि सुन्दरता त, जस्तै मन्दिरहरूमा पनि भगवान् ईश्वरहरूले पनि त छुट्टा छुट्टै छ नि त, मेल र फिमेल, महिला र पुरुष भगवान्हरूले पनि राम्रो कपडाहरू लगाएको, मेकअप गरेको होइन, झल्काएको छ भनेपछि त त्यो त पुरा तात्विकै भयो नि त। पहिल्यैदेखि चलिआएको कुरालाई अझ यसलाई चाहिँ निखार्ने प्रक्रिया हो कि यो चाहिँ होइन, एडभान्स बनाउने। हामी एडभान्स अहिले 21st सेन्चुरीमा आएको छौँ होइन, त्यो भएको कारणले गर्दा यो चाहिँ एडभान्स भयो कि यो ब्युटी सलुनबाट हामीलाई अझ निखारता ल्याउँछ सुन्दरतामा। मेकअप गरेपछि टक्क राम्ररी देखिएपछि गएर अगाडि कन्फिडेन्ट लेभल पनि बढ्छ। सो मैले चाहिँ यो एकदमै राम्रो काम चाहिँ गर्नुभएको छ। हजुरले अघि भन्नुभएको थियो सोसाइटीमा केही कुराहरू अब्जेक्सनहरू आयो कि आएन भनेर, धेरै अब्जेक्सनहरू आयो होइन। बच्चालाई चाहिँ विवाह गर्ने बेलामा आमा गएको छ ब्युटी पेजेन्टमा भनेर यस्तो कुराहरू आएको छ। त्यो कुरालाई चिर्न पो आएको हो त, समाज परिवर्तन गर्न आएको हो कि म। सो मैले यो कुरालाई चाहिँ यो पोजिटिभ नेगेटिभ कुरालाई नेगेटिभ भन्न सक्नुपर्छ होइन, सकारात्मक कुरालाई मैले सकारात्मक भन्न सकेँ भने पो म सोसाइटी चेन्ज गर्न सक्छु त। सो मैले यो एकदमै म एप्रिसिएट गर्छु सबैजनालाई। ब्युटी हुनुपर्छ महिलाहरू भन्न, हामी जन्मेको नि छुट्टै छ नि, जस्तै हामी नेल पाल्छौँ, बोइजहरूले पाल्नु भएको छ त होइन, भन्नाले हामीलाई कपाल लामो छ, हाम्रो त्यो ईश्वरले दिएको हो के यो। हामीले अझ यसलाई चाहिँ राम्रो बनाउने, यी हजुरले अहिले इन स्टाइल ब्युटी अरू सेलुनहरू अनि यो छुट्टै राम्रो पार्ट भयो भने जस्तै धेरै महिलाहरू आत्मा महिला इभन पुरुष नै आत्मनिर्भर बन्न सक्नुहुन्छ होइन। हाम्रो नेपालमा त कति कामै बेरोजगार भएर बस्नु भएको छ, ब्युटी सलुनमा गएर आफ्नो खुबीहरू त्यहाँनिर प्रेजेन्ट गर्ने बित्तिकै आफ्नो जीवन त आफै पाल्न सक्नुहुन्छ क्या उहाँहरूले। यो त रोजगार हो, यो त सरकार नेपाल सरकारले दिन नसकेको कामहरू गरिराख्नु भएको छ। सो म चाहिँ एकदमै धेरै खुसी छु यसमा।
त्यहाँबाट क्वेसन थियो।
यो सुनिता दिदीलाई चाहिँ
थुप्रै कार्यक्रमहरू गरिदिनु भएको छ। दाइलाई म सँगसँगै लिएर आउँछु, म एक्लै आउन अलिक डर लाग्छ। म शुभकामना दिन चाहन्छु र उद्योग खोल्नु, व्यवसाय गर्नु भनेको धेरै कुरो राम्रो हो, तर अब राजनीतिमा असल चल्दैन, व्यापारमा पनि जो कसैको पसल चल्दैन। होसियारीपूर्वक अगाडि बढ्दाखेरि सबैलाई राम्रो हुन्छ। अलिकति ठुलो कुरो गरेँ दाइ, हजुर जिम्मा लिनु।
हस्, सुरज चापागाई बान्द्रे।
शुभकामना त त्यसै पनि छँदैछ। राज्य जुन अहिले हामी टेकिरहेको ठाउँमा हाम्रो स्कुल थियो क्या पहिला, अरुणदीप एकाडेमी भन्ने एउटा स्कुल थियो, अनि यता पनि देखिन्छ होइन, अलि यसरी बोल्छु नि त होइन। अनि चाहिँ एउटा पहिले आफ्नै विज्ञापन गरेर शुभकामना सुरु गरौँ है। मेरी आमै भन्ने एउटा सिरियल आएको छ युट्युबमा, बान्द्रे नारायण भन्ने युट्युब च्यानलमा मैले नै लेखन र निर्देशन गरेको चाहिँ मेरी आमै भन्ने सिरियल सुरु गरेको छु। 4 भाग चाहिँ गइसकेको छ, अनियर भइरहेछ। यो चाहिँ नकाटिकन यतिकै पठाइदिनु होला है सबैलाई। अनि हिजोको एउटा समय थियो क्या, यो कस्मेटिक पनि एउटा समय हो, जस्तो यो पनि आउँछ जान्छ हुनसक्छ। हिजो एउटा हामी गाउँमा जन्मेको मान्छे हुलाक थियो, वर्षौँपछि चिठी आउँदाखेरि हामी खुसी हुन्थ्यौँ। त्यो खुसी त्यो समय सँगसँगै हाम्रो फोनहरूको आविष्कार हुँदै गयो, त्यसपछि इमेल इन्टरनेटका जमानाहरू आउँदै गए होइन, त्यस सँगसँगै टिभीहरू अरू कुराहरू आयो। अहिले चाहिँ मान्छेलाई सब हेर्दा हेर्दा मोबाइल हेर्दा हेर्दा आँखा दुख्छ, अनि फेरि सुत्छ, फेरि उठ्छ, अनि ऐना हेऱ्यो राम्रै हुनुपर्ने हुन्छ होइन। एउटा मेकअप चाहिँ मान्छेलाई चाहिने, अहिले चाहिँ सुन्दरता जस्तो उहाँको यहाँ सिगान लागिरहेको छ होइन, होइन अलिकति यसो गऱ्यो भने नखुसी हुँदैन नि त होइन, राम्रै भएर देखिनुपर्ने अवस्था भएको हुनाले पार्लरहरूको पनि यो जुन गर्नु भएको छ धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद। अरू केही भन्नु छ भने भन्नुहोस्।
होइन, मेरै बिहे त फेरि अर्कोचोटि सिँगान आयो भन्नु।
र अनि अहिले अब रेखाजी यहाँ सँगै भएको बेला एउटा कुरा म भनिदिइहालेँ होइन, हाम्रो रस्व दीर्घ फिल्म चलिरहेछ, त्यसमा चाहिँ यो नायिका रेखा थापा हुनुहुन्छ र नायक ज्योति विष्ट हुनुहुन्छ।
10 मिनट पछि।
पार्टीको त फेरि हामी नै हो।
उहाँको माताजी म।
हस्, धेरै धेरै धन्यवाद। र अब हामी मायाको चिन्ह वितरण गरेर तपाईँलाई हामी यहाँ बिदा हुन्छौँ। सुरुमा आजको विशेष व्यक्तित्व रेखा थापाज्यूलाई यो इनस्टाइल।
होइन।
यो रुममा क्या।
हुन्छ।
अन्य अतिथिहरूलाई पनि हामी माया।